सहकारीका ठगहरू छन्, एकले अर्कालाई सबले ठग भनेको छ। बाहिरबाट हेर्दाखेरि वास्तवमा ती एउटा ठगले अर्को ठगलाई ठग भनिराखेका देखिन्छ।
भोटानी शरणार्थी काण्डको खोजी हुँदै हुँदै खास खास ठाउँमा पुग्दै थियो, त्यसलाई छेक्नुपर्ने भयो। बाँसबारी छाला उद्योगको जमिन पनि कोही व्यापारीले लिएका छन् र त्यो पनि मुद्दा नचल्ने निर्णय भएको छ।
प्रहरीहरूलाई अब निजामती कर्मचारीले आदेश दिएपछि मान्नुपर्ने, मैले जे आदेश दिन्छु त्यही लेख्नुपर्छ, त्यो लेखेको भन्दा फरक कुरा लेख्यौ भने तिमीलाई कारवाही गरिन्छ। हामी र माओवादी पार्टीले पनि पहल गऱ्यौँ, दुईटैले सल्लाह गऱ्यौँ र प्रचण्डजीले के भन्नुभयो भन्दाखेरि तपाईँले यसमा भूमिका खेल्नुहोस्, किनभने मान्छेको पनि बोली बिक्दछ, थाहा हुनुपर्छ।
अध्यादेश ल्याएर बर्मलुट मचाउने अध्यादेश ल्याइरहेको छ।
यो नेपाली जातले स्वाभिमानका साथ उभिएर बोलेको, एक पेट राम्ररी खाएको त्यो देख्न चाहँदैन।
बिचौलियाहरूसँग साँठगाँठ, जग्गा कारोबारीहरूसँग साँठगाँठ।
अहिले सत्ताले जेसुकै भन्होस्, लेखेर राख्नुहोला, देखिने भविष्यसम्म पनि धेरै धेरै अँध्यारो छ र यदि यही स्थिति हुने हो, यसमा क्रान्तिकारी हस्तक्षेप हुँदैन, एउटा प्रभावकारी हस्तक्षेप हुँदैन भने नेपालीहरूका अरू ठुला दुर्दिनका समय आउँदैछ। देश बन्दैछ रे किनभने, देश बन्दैछ रे किनभने देउबाजी बालुवाटारको लाइनमा हुनुहुन्छ।
अहिले अरू कसैसँग हामी पार्टी एकता गर्ने अवस्थामा पनि छैनौँ, सोचमा पनि छैनौँ।
एउटाले अर्कालाई, हरेकले हरेकलाई भ्रष्ट भनिरहेको छ, हरेकले हरेकलाई ठग भनिरहेको छ। बाहिरबाट हेर्दा के देखिन्छ भने एकले अर्कालाई ठग भनेको छ, अर्काले अर्कालाई ठग भनेको छ। तिनी गिरिबन्धुमा छन्, तिनी ललिता निवासमा छन्, तिनी मान्छे बेच्ने यो भुटानी शरणार्थीमा छन्, तिनी ओम्नीमा छन्, तिनी कहाँ छन्, तर ती सबै सुनमा छन्, केमा छन्? सहकारीका ठगहरू छन्, एकले अर्कालाई सबले ठग भनेको छ। बाहिरबाट हेर्दाखेरि वास्तवमा ती एउटा ठगले अर्को ठगलाई ठग भनिराखेका देखिन्छ। यो अवस्थामा यो नेकपा एकीकृत समाजवादी अब सडकमा जानुपर्नेछ। सुरुमा हामीलाई यो थाहा छ, हामीलाई यसमा प्रष्ट हौँ कमरेडहरू, सुरुमा हामीलाई मान्छेहरूले उडाउनेछ, खिल्ली गर्नेछन्, यो नाटक गर्दैछन् भनेर हामीलाई लेख्नेछन्, बताउनेछन्। तर हामीले 36 साल पनि हाम्रै जिन्दगीमा हेरेका छौँ, 46 साल पनि हाम्रै जिन्दगीमा हेरेका छौँ, अस्तिको 62 63मा पनि जुन भागाभाग थियो, राजाले लिँदाखेरि भागाभाग थियो, एउटा अवस्था थियो, सारा छितरिएको थियो, उकुस मुकुस बस्थ्यो अवस्था थियो। धेरै मान्छेहरू अब 50 वर्ष राजाले लिन्छ भन्थे। पार्टीहरूका प्रति, नेताहरूका प्रति विश्वास उखेलिएको थियो। तर फेरि त्यही आन्दोलनले नै नेता पनि बनायो, विचार पनि बनायो र गणतन्त्र ल्यायो। हिजो पञ्चायत फाल्यो। आज पनि हामी जब सडकमा जान्छौँ मान्छेहरूले हामीलाई अलिकति खिसिट्युरी गर्नेछन्, तर निरन्तर हामी गएपछि मुलुकका असल मान्छेहरू, यो सारा परिस्थितिका बारेमा चिन्तित मान्छेहरू, यो मुलुकको निकास भविष्य, आफ्ना सन्तानहरूको भविष्य सोच्ने ती सबै मान्छेलाई हामी सडकमा ल्याउनेछौँ। उपत्यकामा केही चर्चा गरेका थिए। अहिले आर्थिक स्थिति सुध्रिँदैछ, देश बन्दैछ भनेर त्यो बताउनका लागि एउटा पल्टन लागेको छ, सत्ताधारीहरूको पल्टन लागेको छ। रमाइलो के छ भने त्यसमा नयाँ नयाँ भनिएका जर्नलहरू पनि पछाडि पछाडि लागेका छन् र देश बन्दैछ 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 भन्ने एउटा हल्ला चलाउँदैछ। देश बन्दैछ रे किनभने ओलीजी बालुवाटारमा हुनुहुन्छ, देश बन्दैछ रे किनभने देउबाजी बालुवाटारको लाइनमा हुनुहुन्छ। त्योभन्दा अर्को कुनै तर्क छैन, अर्को कुनै तर्क छैन। रोजगारी सिर्जना भएको छ, उद्योग बढेको छ, तुलना गर्नुहोस्, उद्योग बढेको छ। आज जुन मुलुकमा 5%, 5.25% मात्रै म्यानुफ्याक्चरिङको अथवा प्राथमिक वस्तु उत्पादन उद्योगहरूको कन्ट्रिब्युसन हुन्छ, त्यो मुलुकमा आर्थिक स्थिति छ, राम्रो छ भन्न सकिन्छ? त्यो कुनै हिसाबले पनि छैन। र अहिले सत्ताले जेसुकै भन्होस्, लेखेर राख्नुहोला, देखि नै भविष्यसम्म पनि धेरै धेरै अँध्यारो छ र यदि यही स्थिति हुने हो, यसमा क्रान्तिकारी हस्तक्षेप हुँदैन, एउटा प्रभावकारी हस्तक्षेप हुँदैन भने नेपालीहरूका अरू ठुला दुर्दिनका समय आउँदैछ। 10 अरब 12 अरब 12 खरब 10 अरब 10 खरब 12 खरब रुपियाँ जति गएर उसमा फस्या छ, रियल इस्टेटमा घर जग्गामा फस्या छ, उत्पादन केही पनि छैन। पहाडबाट तल झर्ने, तलबाट काठमाडौँ झर्ने, यहाँ घर जग्गा किन्ने जुन चलन थियो त्यो अब करिब करिब यहाँबाट विद्यार्थीले 30 लाख रुपियाँ तिरेर एउटा कलेजमा भर्ना हुने, त्यसका लागि डलर लैजाने, त्यसले ग्रेजुएसन सकेपछि उतै घर जम गर्नका लागि यहाँको जमिन समेत बेचेर जाने, अहिलेको ट्रेन्ड त्यस्तो छ। यस्तो बेलामा 10 खरब 12 खरब रुपियाँ जुन त्यो रियल इस्टेटमा घर जग्गामा फस्या छ, उत्पादनको कुनै ठाउँ छैन। यस हिसाबले यो अरू 2 वर्ष 3 वर्ष 4 वर्ष अझै सत्यानाश, अझै बर्बाद, अझै अप्ठ्यारोतर्फ मुलुक जाने दिशा हो। मैले भने यसमा केही हस्तक्षेप नहुने हो भने यो नेपालीका अझै डरलाग्दा ठुला दुर्दिनहरू आउँदैछ। सत्ताधारी यसैलाई लिपापोती गरेर उनीहरू चाहिँ, मैले धेरै पटक भनेको छु, इन्डियामा अच्छे दिन आएंगे भन्ने एउटा नारा लगाउने गरेका छन् सत्ताधारीहरूले। हामी कहाँ पनि अच्छे दिन आएंगे होइन, अच्छे दिन आ रहा है। यिनको भाषा हेर्दाखेरि, यहाँका सत्ताधारीहरूको भाषा हेर्दाखेरि अच्छे दिन आ रहा है भन्ने देखिन्छ, जबकि त्यो स्थिति छैन। मुलुक झन्झन डरलाग्दो सुरुङभित्र पस्दैछ। अनि सत्तामा को छन्? यस्तै लिपापोती गर्नेहरू छन्। ठुला पार्टी संसदीय मान्यताको हिसाबले किन एक ठाउँमा आए? के राष्ट्रिय त्यस्तो परिस्थिति थियो? यिनीहरूले संविधान देखाए, संविधान छोएर पार लगाउँछन्। अस्ति एकजनाले ठिकै भन्नुभयो कि एउटा अध्यादेशले त दाँतबाट पसिना निक्लेको छ, यिनले संविधान छोएर पार लगाउलान्, किमार्थ सक्दैनन्, यो कुरा प्रश्न छ। त्यसभए किन सत्तामा छन् त? नेकपा एमाले र काङ्ग्रेसको के चाहिँ मिल्छ? के चाहिँ मिल्छ? इतिहास मिल्छ, घोषित विचारहरू मिल्छन्, केही मिल्छन्, केही पनि मिल्दैन, र पनि एक ठाउँमा छ। एउटा कुरा मिल्छ, नेपाली काङ्ग्रेस उदारवादी पार्टी हो। उदारवादी सिद्धान्त भनेको हाम्रो मुलुकमा दलाल पुँजीवादलाई प्रोत्साहित गर्ने पार्टी हो। सिद्धान्त त बौद्धिक रूपले भन्ने हो भने उदारवाद हाम्रो जस्तो मुलुकमा नवउदारवाद भनेको यहाँको दलाल पुँजीवादलाई बलियो बनाउने सिद्धान्त हो। एमालेको लिडरसिप त्यो करिब करिब दलाल पुँजीवादी भइसकेको छ। यो कुरामा यिनीहरूको कुरा मिल्छ। के कुरा मिल्छ यी दुईटा पार्टीको? त्यही कुरा मिल्छ। घोषित सिद्धान्त एउटाले समाजवाद भन्छ, जनवाद, जनताको बहुदलीय जनवाद भन्छ, अर्काले उदारवाद भन्छ। इतिहास अर्कै छ। अस्ति भर्खर भन्ने हो भने, सत्ताको खेलमा भन्ने हो भने हामीले भनेका छौँ कि एउटालाई परमादेशले घोक्र्यायो, परमादेश कि परमादेश गरेर ओलीजी जसरी बोल्नुहुन्थ्यो, परमादेश भनेको कानुनी भाषामा घोक्र्याएको भनेको, एउटालाई घोक्र्याएर अर्कालाई चढाएको, दुइटैले एक अर्कालाई भनेका गरेका गाली यिनै हुन्। यिनको इतिहास फरक छ, यिनले घोषणा गर्ने सिद्धान्त फरक छ। त्यसो भए के हो त मिल्ने भन्दाखेरि यिनीहरूले एक आपसमा सहमति गर्न सक्ने भनेको दलाल पुँजीवादलाई बढाउने। यही अध्यादेश पनि मूलभूत रूपले यिनीहरूले सत्तामा बसिरहने, दलाल पुँजीवादको सेवा गर्दै यिनीहरूले सत्तामा बसिरहने प्रयोजनका लागि यो अध्यादेशहरू ल्याएका छन्। केही राम्रो काम गर्नेवाला छैन। यसले यस्तो आर्थिक स्थितिमा अझ धेरै निराशाहरू ल्याउनेछ र अनेक खालका अरू सामाजिक, साम्प्रदायिक, जातीय अरू तमाम समस्याहरू ल्याउनेछ। भूराजनीतिक परिस्थिति त्यस्तै हो, झन् डरलाग्दो बन्दैछ। हामीसँगको छिमेकी, हाम्रो छिमेकी ऐतिहासिक रूपले विशेष सम्बन्ध रहेको भनिएको छिमेकी यो नेपाली जातले स्वाभिमानका साथ उभिएर बोलेको, एक पेट राम्ररी खाएको त्यो देख्न चाहँदैन। ती सानादेखि धेरै ठुला मुद्दासम्म, संविधान जारी गर्ने मुद्दासम्म, हाम्रो भाग्यको हामीले फैसला गर्छौँ भन्ने मुद्दादेखि लिएर हाम्रा तमाम तलका साना मुद्दाहरूमा समेत हाम्रो छिमेकी धेरै अप्ठ्यारो छिमेकी।
80 बिघा के अरे 25 बिघा व्यक्तिलाई 3 बिघा घडेरी, पहाडमा 80 रोपनी जमिन व्यक्तिलाई भनेर भूमि सुधार सुरु भएको थियो। त्यो बेलामा जसको त्यो जमिन त्योभन्दा बढ्ता देखियो, ठुला ठुला कार्यक्रम गर्ने, चिया बगान जस्तै ठुला ठुला त्यस्तै खालका उद्योगहरू गर्नेहरूको हकमा त्यो काम गर्न दिने गरी हदबन्दी कायम गरिएन। उनीहरूलाई त्यो हदबन्दी लगाएर जग्गा खोसिएन। त्यो जग्गा खोसेर राज्यको हुनुपर्ने हो त्यो, तर त्यो चिया बगानको लागि भनेर राज्यले छोडेको हो। आज बिर्तामोडको जमिन जो कट्ठाको 2 करोडभन्दा बढी पर्छ, अब त्यसलाई सट्ठा भर्ना गर्न पाउने। कहाँ सट्ठा भर्ने भन्दा एक कट्ठामा, एक कट्ठालाई एक बिघालाई नै 20 लाखमा आउने खालका जमिन, अनि त्यो 20 दुना 40 करोडको जमिनलाई चाहिँ 20 लाखमा साट्न पाउने गरी वा मधेसको पल्लो छेउ भारतको बोर्डरको जमिनसँग साट्न पाउने गरी सरकारले सट्ठा भर्न दिन पाउने मिल्ने गरी अध्यादेश ल्याएको छ। त्यो अगाडि पनि गिरिबन्धु टी एस्टेट भनेर हामी धेरै छलफल गरेका छौँ। त्यो चाहिँ खास कुरा त्यो भ्रष्टाचारको एउटा ठुलो नमुना हो र अरबौँ रुपियाँ उनीहरूले बाँडी पनि सकेका छन्। केही केही व्यक्तिहरूलाई एकजना मित्रले भन्नुहुन्थ्यो 4 अर्ब जति त प्रधानमन्त्रीले पनि ब्रेकफास्ट गर्नुभएको छ भन्थ्यो। यस्तै कसले कसले ब्रेकफास्ट गरेका छन्, कसले डिनर गरेका छन्, यस्तो खालको काम भएको छ। यस्ता कुराहरू आज यो सबै कुरा किन बन्नु पर्यो सरकार? भुटानी शरणार्थी काण्डको खोजी हुँदै हुँदै खास खास ठाउँमा पुग्दै थियो, त्यसलाई छेक्नु पर्ने भयो। गिरिबन्धु टी स्टेटको पनि खोजी सुरु हुने भयो, त्यसलाई पनि छेक्नु पर्यो। गोकर्ण सफारी पार्कको जमिन जसको अवधि सिद्धिन लागेको थियो, त्यो सिद्धिन लागेको अवधि त फेरि प्रतियोगिता गरेर प्रतिस्पर्धामा जसले धेरै कबुल गर्छ त्यसलाई दिनुको सट्टा त्यही कम्पनीलाई कौडीको मूल्यमा फेरि 30 वर्ष 25-30 वर्षको लागि म्याद थप्ने काम हो। यस्ता अपराधपूर्ण कामहरू भइरहेछन्। तपाईँहरूले सुन्नुभएको छ, बाँसबारी छाला उद्योगको जमिन पनि कोही व्यापारीले लिएका छन् र त्यो पनि मुद्दा नचल्ने निर्णय भएको छ। यस्ता खालका अपराधपूर्ण कामहरूलाई छोप्नको लागि आजको यो गठबन्धन हो।
अध्यादेशको बारेमा भन्यो, अहिले चर्चा चलिरहेको छ, अध्यादेशलाई पास गर्छ कि के गर्छ। हामी यो अध्यादेश के कारणले हामीले विरोध गरेको? यो अध्यादेश, यी अध्यादेशहरू, यी छवटा अध्यादेशलाई हामीले 30वटा कानुनमा संशोधन गर्ने, सुधार गर्ने विषयहरूको हामी किन विरोध गरिरहेका छौँ? किनभने सबभन्दा पहिलो कुरा विधि मिच्यो। पहिलो कुरा विधि मिच्यो, अर्थात् संसदको समितिमा विचाराधीन रहेका विधेयकहरू फिर्ता नलिकन अध्यादेश ल्याउन पाइँदैन, पहिलो कुरा। दोस्रो कुरा, नियमले के भन्छ भने संसदको अधिवेशन हुने बेलामा अध्यादेश ल्याउन पाइँदैन। अनि संसदको अधिवेशन बोलाउनु पर्ने बेलामा हतार हतार के आकाश खसेको थियो, के पत्ता पाताल धस्न थालेको थियो कि तुरुन्तै चाहिने, त्यसको पछाडि एउटै कारण हो, त्यो बिचौलियाहरूसँग साँठगाँठ, जग्गा कारोबारीहरूसँग साँठगाँठ, अर्थात् राम्रो नियत होइन।
त्यसो हुनाले दुईटा विधेयक आपत्तिजनक देखि। अरू पनि विधेयकको बारेमा टिप्पणीहरू छन्। एउटा जग्गा सम्बन्धी विधेयक, त्यो विधेयकले त जङ्गलदेखि लिएर नदी नालाहरू यी सबै अनि सरकारी अर्ध सरकारी जग्गा जमिनदेखि लिएर अरू धेरै धेरै त्यस्तो ठाउँहरूमा त्यसले असर पार्ने स्थिति देखिन्छ। जग्गा दलालहरूको हाली मुहाली चल्नेछ। दोस्रो भनेको यी अनलाइनहरूलाई नियन्त्रण गर्न खोजियो। नियन्त्रण गर्ने होइन, अनुगमन गर्ने हो। त्यसो हुनाले अनुगमन गर्ने काम गर्नु छैन। एकैचोटि नियन्त्रण गर्नुको मतलब मैले जे आदेश दिन्छु त्यही लेख्नुपर्छ। त्यो लेखेको भन्दा फरक कुरा लेख्यो भने तिमीलाई कारवाही गरिन्छ, दण्डित, त्यो पनि ठुलो दण्ड दिइन्छ भनेर दण्डको शासन लागू गर्न खोजेको। केपी ओलीजीको विगतको थाहा छ कि छैन तपाईँहरूलाई, कि कसरी राज्यका सबै अङ्गहरू उहाँले आफ्नो कब्जामा लिन खोज्नुभयो। राज्यका सबै अङ्गहरू आफ्नो कब्जा प्रधानमन्त्री कार्यालयको मातहतमा राख्नु भएको छ। त्यो अहिले पनि छँदैछ। विभिन्न निकायहरूलाई यति मात्रै हो, पहिले गृह मन्त्रालयको मातहतमा थियो, त्यो प्रधानमन्त्रीको मातहतमा राखे। अहिले प्रहरी सम्बन्धी त्यस्तै आउँदैछ। प्रहरीहरूलाई अब निजामती कर्मचारीले आदेश दिएपछि मान्नुपर्ने, त्यो निजामती कर्मचारीको नाउँमा सिधै प्रधानमन्त्रीको आदेशबाट अनि प्रहरीहरूको तलमाथि गर्ने, प्रहरीको सिङ्गल कमान्ड सिस्टम कमजोर भएर जाने, यी जम्मै कुराहरूको बारेमा हामीले विरोध गर्नुपर्ने हुन्छ कि हुँदैन? हो, हामीले त्यसको निम्ति पनि आवाज उठायौँ, संसदमा पनि भूमिका खेल्यौँ। अनि त्यो भूमिका खेलिसकेपछि बहुमत नपुग्ने भइसकेपछि अहिले रोकिएको छ। रोकिएको मात्रै छ, प्रलोभन दिनका लागि कोसिस जारी छ, लोभ्याउनका लागि प्रयत्न जारी छ। त यसको निम्ति त सङ्घर्ष चलिरहन्छ। हामी आफ्नो तर्फबाट आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी पुरा गर्छौँ। कसरी स्थानीय पालिकाहरू, कसरी मन्त्री भएका मान्छेले मन्त्रीहरू, जनप्रतिनिधि भएकाहरूले जनप्रतिनिधिहरू, अनि ती प्लेटफर्ममा बोल्नुपर्ने कुराहरू त्यो सशक्त प्रभावका रूपमा उठाउनु पर्ने, जिम्मेवारी पाएका मान्छेहरूले जिम्मेवारी राम्ररी पुरा गर्नुपर्ने, जनताका समस्याहरूलाई सिधै सम्बोधन गर्नुपर्ने, यी सबै कुराहरूमा यदि हामीले भूमिका खेल्न सक्यौँ भने, जनतासँग जोडिने काम गर्न थाल्यौँ भने, कमिटीको बैठक बसेर क्रियाशील बनायौँ भने, नयाँ नयाँ मान्छेलाई पार्टीमा आकर्षित गऱ्यौँ भने, युवाहरूलाई आकर्षित गर्ने अनेक तरिकाहरू अपनायौँ भने बल्ल हाम्रो पार्टीको प्रभाव बढ्दै जान्छ। त्यसैले पार्टीको प्रभाव विस्तार गर्नका लागि काम, गतिविधि, व्यवहार बाहेक अरू केही पनि छैन। नेपाललाई कसरी विदेशी शक्तिहरूले खेल मैदान बनाउन खोज्ने हुन्, यी सबै कुरामा पनि सतर्क हुनुपर्ने आवश्यकता छ। त्यस हुनाले हामीले एकातर्फ राष्ट्रियताको पनि जोगा रक्षा गर्नुपर्नेछ, अर्कोतर्फ लोकतन्त्रको रक्षा गर्नुपर्नेछ, गणतन्त्रलाई जोगाउनु पर्नेछ, सङ्घीयतालाई अझै ज्यादा देश सुहाउँदो ढङ्गले अघि बढाउनु पर्नेछ। कोही सङ्घीयताको विरोधमा छन्, कोही शासन प्रणालीको विरोधमा छन्, कोही निर्वाचन प्रणालीको विरोधमा छन्। ती सबै कुराको सन्दर्भमा संविधान संशोधन गर्नुभन्दा पहिले आजसम्मको अभ्यासले हामीलाई के शिक्षा दिएको छ, कहाँ कहाँ कमजोरी, कहाँ कहाँ त्रुटि रहेका छन्, संविधानको कुन कुन विषयहरूमा सुधार संशोधन गर्नुपर्ने आवश्यकता छ, यी सबै कुराहरूमा पनि हामीले ध्यान दिनु परिरहेको छ। अहिले अरू कसैसँग हामी पार्टी एकता गर्ने अवस्थामा पनि छैनौँ, सोचमा पनि छैनौँ। बाहिर दुनियाँले के प्रचार गरेका छन् त्यसको पछि पछि नलाग्नुहोस्, पार्टी बलियो बनाउने काममा तपाईँहरू जुट्नुहोस्। पहिले समाजवादी मोर्चाको काम टुङ्गो लगाउँ भनेपछि प्रचण्डजी तयार भइहाल्नुभयो, चारवटा नेता हामी बस्यौँ। त्यसपछि हामीले यसलाई फेरि पुनः गतिशील बनाऊँ भनेर बागमतीमा, काठमाडौँमा कार्यक्रमबाट यसको सुरुवात गरेका छौँ र चैत्रको 24 गते एउटा विशाल प्रदर्शन गर्ने निर्णय पनि गरेका छौँ। त्यसमा सबभन्दा ठुलो भूमिका यही बागमती प्रदेशले खेल्नुपर्छ। यस अर्थमा तपाईँहरूको जिम्मेवारी अब त्यो बेलामा 25,000 मान्छे हाम्रो पार्टीको तर्फबाट ल्याउन सक्यौँ भने, 1 लाख मान्छे त्यहाँ उतार्न सक्यौँ भने त्यसले कस्तो तरङ्ग पैदा गर्ला हामी अनुमान गर्न सक्दछौँ। हामी काम गर्छौँ, प्रचार गर्न जान्दैनौँ। संसदमा हाम्रा कोणले त्यो राष्ट्रिय सभा होस् या प्रदेश सभा होस्, त्यति मात्रै होइन, सिङ्गो संसदमा पनि हाम्रो पार्टीले खेलेको भूमिकाको हामीले स्मरण गर्नुपर्छ।
हामीलाई थाहा हुनुपर्दछ केपी ओलीको यो अध्यादेश अहिले यत्तिकै थन्किएको छ, झुन्डिएको छ। त्यो कसको कारणले हो? हाम्रो कारणले हो। यो हेक्का हो सबैलाई। हामीले पहल गऱ्यौँ, हामी एक्लै त गरेर सम्भव छैन। हामी र माओवादी पार्टीले पनि पहल गऱ्यौँ, दुईटैले सल्लाह गऱ्यौँ र प्रचण्डजीले के भन्नुभयो भन्दाखेरि तपाईँले यसमा भूमिका खेल्नुहोस्, किनभने मान्छेको पनि बोली बिक्दछ, थाहा हुनुपर्छ।
अध्यादेश ल्याएर बर्मलुट मचाउने अध्यादेश ल्याइरहेको छ। भूमि सुधार गर्नुको सट्टा, वैज्ञानिक भूमि सुधार गर्नुको सट्टा यो बर्मलुटको अध्यादेश हो। यस प्रकारका कामहरू गर्न पुगिरहेको छ। हामी कृषि क्रान्ति गर्न सक्छौँ, कृषिलाई आधुनिकीकरण गर्न सक्छौँ। आज किसानले आफूले उत्पादन त गरिरहेको छ नि त, किसानले शताब्दीौँदेखि, तर उसले त्यो आफूले उत्पादन गरेको वस्तुको मूल्य पाइरहेको छैन, उसले बजार पाइरहेको छैन। आजको समस्या त त्यो हो नि। त्यो कुरा सबै प्राप्त गर्न सकिन्छ, तर गयो त्यो। हामी कृषिलाई व्यापक रूपले यान्त्रिकीकरण समेत गर्न सक्छौँ। अहिले आफै आफै कतिपय व्यक्ति व्यक्तिले यन्त्रहरू प्रयोग गर्न सुरु गरेका छन्, तर राज्यले राष्ट्रव्यापी रूपमा गर्न सक्थे नि, उत्पादनलाई एकैचोटि बढाउन सक्थ्यो नि, एकबाट 1000 पुर्याउन सकिन्थ्यो उत्पादन। आज चीनसँग हेर्नुहोस्, 12, 13, 14% मात्रै एरेबल ल्यान्ड छ, तर 1 अरब 40 करोडभन्दा बढी जनसङ्ख्यालाई अघाएर अरूलाई दिन पुग्ने बनेको छ अहिले चाहिँ। हिजो चिनिया जनता धेरै मान्छेहरू भोग भोगै थिए, शताब्दीौँ भोग भोगै बसे, तर अहिले चीन मजाले अघाउने चीन बनेको छ, अरूलाई समेत पुर्याउने चीन बनेको छ। समाजवादले त हो, अरू चिजले त होइन। पुँजीवाद भएको भए अमेरिकामा अहिले 10 करोडभन्दा बढी मान्छेहरू होमलेस छन्, होमलेस। गरिबीको सबभन्दा नराम्रो रूप हो त्यो, सबभन्दा सम्पन्न मुलुक भनेर मानिन्छ, संसारको सबभन्दा धनी मुलुक भनेर भनिन्छ अहिले। तर त्यो विडम्बनापूर्ण कुरा हो कि है। त्यसो हुनाले हामीले प्राप्त भइसकेको चिजलाई नै गुमायौँ, असाध्यै ठुलो। हामी राष्ट्रिय औद्योगिकरण गर्न सक्छौँ, हामीसँग औद्योगिकरणका प्रचुर सम्भावना छन् हेर्नुहोस्, तर त्यो सम्भावना तुहायौँ। गरिबी उन्मूलन गर्ने सम्भावना तुयो। शिक्षा र स्वास्थ्यमा हेर्नुहोस् त, अहिले त्यही हिजोको 30 सालतिरको कताको ऐनद्वारा हाम्रो शिक्षा व्यवस्था चलेको छ। अनि +2 पास गर्ने बित्तिकै हाम्रा विद्यार्थीहरूले एनओसी लिएर बाहिर जान विवश छ, विवश। यहाँ 3वटा 4वटा सर्टिफिकेट लिए पनि मान्छेलाई जब प्राप्त गर्न गाह्रो छ। त्यसो हुनाले मान्छे बाहिर गइरहेका छन्। हामीले जब क्रिएट गर्न सकेन। बेरोजगारी व्यापक, यति व्यापक छ कि अहिले हर गाउँ हर टोलमा जाउँ बेरोजगारी छ। अनि रोजगारी सिर्जना गर्ने कुनै सम्भावनै छैन, कुनै योजनै छैन।